नमस्कार यहाँहरू सबैजनालाई गुड इभिनिङ, हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म प्रजिता, यतिखेर ओएसनेपाल.com हेर्दै हुनुहुन्छ र ओएस नेपालको यो फेसबुक लाइभ पेजमा यहाँहरू सबैजनामा न्यानो न्यानो अभिवादन मेरो तर्फबाट स्वीकार्नुहोस्। टपिक्स यहाँले पढिसक्नु भएको छ, नर्मल्ली यहाँलाई जानकारी भइसकेको छ आज हामी कुन विषयवस्तु अन्तर्गत रहेर कुराकानी गर्दैछौँ भनेर। सो यदि हजुरहरूलाई पनि निन्द्रा नलाग्ने समस्या छ, निन्द्रा नलाग्नु आफैमा एउटा ठुलो समस्या हो। यसको पीडाबाट गुज्रिएकालाई थाहा छ सुत्न नसक्नुको पीडा कस्तो हुन्छ भनेर। कुनै समय मैले पनि महसुस गरेको छु र भोगेको छु। निदाउन नसक्नुको अथवा राति छटपटी भएर अनिन्द्रा हुनुको समस्याहरू के कस्ता हुन्छन् भनेर। र आज म तपाईलाई यही विषयसँग रिलेटेड कुराकानी चाहिँ गर्दैछु। अथवा तपाईलाई निन्द्रा नलाग्ने समस्या छ, निदाउन सक्नुहुन्न, राति छटपटी हुन्छ, यहाँलाई त्यस्तो खालका समस्याहरू छन् भने निदाउन सकिने केही सरल त्यस्ता टिप्सहरू म यहाँलाई दिनेछु जसले हजुरलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ यहाँलाई मिठो निन्द्रा पर्नको लागि। साँझको समय छ, अब लगभग एकैछिनपछि निदाउने समय पनि हुन्छ। सो यहाँको लागि राम्रो होला यो टाइम, यही सम्झेर मैले यो टाइममा हजुरसँग लाइभ आएको छु। अमेरिकाको क्यालिफोर्नियामा होस् नेपालको मुख्य कार्यालय नेपालको सुन्दर नगरी झापाको दमकबाट प्रजिता उपस्थित भएको छु यहाँलाई साथ दिनको लागि। र आज स्पेसल मेरो बर्थडे पनि रहेको छ, जन्मदिन पनि रहेको छ। काममा यति धेरै व्यस्त भइएछ, जिन्दगीमा यति धेरै व्यस्त भएछ कि आज मैले आफ्नो बर्थडे पनि बिर्सिएको थिएँ। मलाई मेरो आज जन्मदिन भनेर थाहै थिएन। र बिहानै हाम्रै वेस्ट नेपालको प्रेजेन्टर हुनुहुन्छ योजना पुरी, योजना पुरीले मलाई चाहिँ आज त तिम्रो बर्थडे होइन र डियर भनेर सम्झाएपछि मात्र ओहो आज मङ्सिरको 2 गते रहेछ, मैले यो धरतीमा जन्म लिएको दिन भनेर थाहा पाएको थिएँ। र मेरो बहिनीले विस गरेकी थिइन्। Anyway thank you so much, उनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यस्तै हो जिन्दगीमा, व्यस्तताले जन्मदिन पनि बिर्सिँदै लगेछ, बुढौलीपन छुँदै आएछ सायद, होइन? खैर यो कुरालाई छोडिदिउँ। हामी आज निन्द्रा नलाग्ने विषयवस्तु अन्तर्गत रहेर कुराकानी गरिरहेका छौँ। र निन्द्रा नलाग्नुको पछाडि धेरैवटा कारण हुन्छन्। तपाईँको धुम्रपानको सेवन, मद्यपानको सेवन तपाईँ गर्नुहुन्छ, ज्यादा धेरै चिया पिउनुहुन्छ, अत्यन्तै ज्यादा कफीको सेवन गर्नुहुन्छ, तनाव मुक्त हुनुहुन्न, तपाईँ तनावरहित भएर जिन्दगी व्यतीत गरिरहनु भएको छ, मानसिक रोगको शिकार भइरहनु भएको छ, डिप्रेसनमा गइरहनु भएको छ, अथवा तपाईँ औषधिहरू धेरै सेवन गरिरहनु भएको छ, यावत यावत अनकम्फर्टेबल ड्रेसका साथमा बेडमा जानुहुन्छ, बेडहरू अत्यन्तै फोहोर छन्, एडजस्ट भइरहेको छैन, शरीर चिलाइरहेको छ, धेरै दिनदेखि नुहाइरहनु भएको छैन, यी यावत कुराहरू हुन सक्छन्। नर्मल्ली निन्द्रा नलाग्ने, विशेष गरेर मानसिक तनाव र डिप्रेसनको कारण निन्द्रा नलाग्नुको पीडा अत्यन्तै ज्यादा हुन्छ। आउनुहोस् आज हामी निदाउने उपायहरू म तपाईसँग सेयर गर्नेछु। विदेशी भूमिमा हुनुहुन्छ भने त झन् दिनभरि काम गरेर थाकेर आउनुभएको हुन्छ, कतिपयलाई ठिकै हुन्छ सुत्नुहुन्छ, कतिपय छटपटीमा व्यतीत गर्नुहुन्छ होइन। र कतिपय दाजुभाइहरू बेलुका सुत्नु भएको हुन्छ, बिहान उठेर मृत अवस्थामा हामीले न्युजहरू पढ्न पाइरहेका हुन्छौँ। यो पनि एउटा छटपटीको कारण हो। हाई चाहिँ हार्ट एट्याक आउँछ अथवा प्रेसरहरूको बिरामी हुनुहुन्छ, बाहिर अत्यन्तै तातोमा काम गरेर चिसो एसीमा सुत्नुहुन्छ अथवा बाहिर चिसो मौसममा काम गर्नुहुन्छ अनि एकैचोटि तातोको कम्बिनेसनमा आउनुहुन्छ भने पनि शरीरको लागि राम्रो हुँदैन। एनिवे आउनुहोस् अब भने म तपाईँलाई अन्तिममा बताउने छु ती तीनवटा विधि जसले तपाईँलाई निन्द्राको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्योभन्दा अगाडि केही महत्त्वपूर्ण जानकारी म यहाँसँग चाहिँ सेयर गर्दैछु। सबैभन्दा मेन कुरा, तपाईँ सुत्न जानुभन्दा अगाडि जहिले पनि नुहाउनुहोस् शरीर मनतातो पानीले। तपाईँले आफ्नो शरीरलाई अलिकति नुन र अलिकति खाने सोडा लगाएर आफ्नो शरीर सफा गर्नुहोस्, नुहाउनुहोस्। यसले तपाईँको रक्त सञ्चार राम्रो हुन्छ, शरीरमा स्फूर्ति आउँछ, तपाईँलाई एउटा भिन्न एनर्जी प्राप्त हुन्छ। त्यसैले तपाईँले मनतातो पानीमा अलिकति एक चम्चा नुन र एक चम्चा खाने सोडा हालेर नुहाउनु भयो भने हजुरको लागि अत्यन्तै फाइदाजनक हुन्छ। र नुहाउन सम्भव छैन भने पनि हजुरले तातो पानीमा नुन हालेर सोडा हालेर हात खुट्टालाई डिप गर्नुहोस्, डुबाइदिनुहोस् एकैछिन आधा घन्टासम्म। यसले तपाईँको खुट्टा पोल्ने समस्यालाई पनि ठिक गर्छ, तपाईँलाई रिल्याक्स पनि गराउँछ र तपाईँलाई निन्द्रा लगाउने तरिकामा यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र अर्को कुरा भनेको के हुन्छ भने हजुरले सुत्न जानुभन्दा अगाडि अत्यन्तै कम्फर्टेबल आरामदायक ड्रेसहरू लगाउनुहोस्।
तपाईलाई एकदमै गर्मी जाडो छ भन्दैमा ऊनीका लुगाहरू, तातो तातो स्वेटर, ज्याकेटहरू लाएर सुत्ने त्यो पनि हुँदैन। अथवा नरम आरामदायक कपडा लगाएर मात्रै बेडमा जानुहोला। र सुत्नुभन्दा अगाडि तपाईले 15 मिनट मेडिटेसन गर्नुहोस्, जसको लागि हजुरले रेन साउन्ड भनेर फेसबुकमा, युट्युबमा सर्च गर्नुहोला, अथवा भनौँ रिल्याक्सिङ म्युजिकहरू सर्च गर्नुहोस्, अथवा हाम्रो विभिन्न मन्त्रहरू रहेका छन् हैन, सबैभन्दा एनर्जी दिन्छ नि हाम्रो महामृत्युञ्जय मन्त्र ओम चाहिँ को त्यो ध्वनिले एकदमै धेरै चाहिँ सकारात्मक पोजिटिभ भाइब्रेसन दिन्छ। यसले तपाईलाई निदाउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हजुरले ओमलाई गुन्जाउन सक्नुहुन्छ, एकैछिन आफ्नो हृदयबाट नै ओमकारको ध्वनि निकाल्न सक्नुहुन्छ। यसले तपाईलाई एकदमै रिल्याक्स गराउँछ, म 100% ग्यारेन्टी दिन्छु। आँखा चिम्लेर नाकको टुप्पोमा आँखालाई ध्यान केन्द्रित गरेर तपाईले हात चाहिँ यसरी बनाएर चाहिँ यो पोजिसनमा पलेटी कसेर बस्नुहोस्, रिल्याक्स फिल गर्नुहोस्, हल्का म्युजिक लगाउनुहोस्। निन्द्रा नलाग्ने सपना तपाईलाई समस्या छ भने 100% हजुरलाई काम गर्छ। त्यसपछि 15 मिनटसम्म लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्। तपाईको लागि मेडिटेसनले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यदि मानसिक रोगको कारण, डिप्रेसनको कारण, अत्यन्तै तनावको कारण चिन्ताग्रस्त भएर हजुर निदाउन सक्नुभएको छैन भने। र अर्को भनेको सुत्ने ठाउँ अत्यन्तै शान्त वातावरणमा हुन आवश्यक छ। तपाईलाई निन्द्रा लाग्दैन अनि केटाकेटीको कोलाहलमा सुत्नुहुन्छ, गजाङ गुजुङमा सुत्नुहुन्छ, तपाईलाई भने निन्द्रा लाग्दैन। एउटा छुट्टै रुममा जानुहोस्, रिल्याक्सिङ आनन्दले सफा तन्ना अनि तपाईलाई आनन्ददायक कपडा लगाएर बेडमा जानुहोस्। र बेडमा गएपछि मोबाइल चलाउने अथवा मोबाइलमा अगाडि नै तपाईलाई मनपर्ने टिभी च्यानल हेर्नुहोस्, एकैछिन रिल्याक्स गर्नुहोस् अथवा बुक पढ्नुहोस् हैन, किताब पढ्नुहोस्, तर ओछ्यानमा गएर चाहिँ हैन है। जब तपाईलाई मजाले निन्द्रा लाग्छ तब मात्र तपाई ओछ्यानमा जानुहोस्। केही त्यस्ता उपाय छन् जुन उपायले चाहिँ 100% यहाँलाई काम गर्छ, म अन्तिममा बताउनेछु यहाँलाई। पहिला म नर्मली कुराहरू चाहिँ यहाँसँग गरिरहेको छु, नर्मल मान्छेलाई निन्द्रा नलाग्ने रिजनहरूका विषयमा चाहिँ। र किताबहरू पढ्नुहुन्छ, बेडमा ढल्केर पनि नबस्नुहोस् हैन। दिउँसो पनि सुत्ने बानी छ भने तुरुन्त हटाइदिनुहोस्। म त ढल्किरहेको थिएँ सोफामा भनिन्छ आरामदायक, त्यो होइन। दिनभरि हजुरको शरीर काम गर्नको लागि हो, बसेर आराम गर्ने रिल्याक्स त्यो होइन। आराम गर्नुपर्छ बिचबिचमा एकछिन, तर किताबहरू पढ्नुहोस् हैन, टिभीहरू हेर्नुहोस् एकछिन, तर मोबाइल चलाउने अनि झुलभित्र पसेर कोही कोही चाहिँ ओछ्यानबाट टेलिभिजनहरू हेर्ने बानी हुन्छ, त्यसलाई चाहिँ हटाइदिनुपर्छ तपाईँले। यो एकदमै नराम्रो तपाईँको लागि। नर्मली मैले भन्नुपर्दा सुत्ने बेड भनेको विवाहितहरूको लागि सेक्सुअल रिलेसनसिप को लागि हुन्छ र नर्मली अविवाहित विवाहित सबैको लागि सिर्फ सुत्नको लागि मात्र प्रयोग गर्नुहोस्, सिर्फ निदाउनको लागि मात्रै बेडलाई चाहिँ प्रयोग गर्नुहोस्। दिउँसो बस्ने कचाकुचुक धुलो धुवा त्यो not good है, राम्रो हुँदैन। अर्को भनेको दिनको 4 बजिसकिसकेपछि 4 बजेभन्दा उता चिया र कफीको सेवन गर्नुहुन्छ भने यहाँलाई निन्द्रा लाग्दैन। यहाँले नर्मल्ली लिइरहनु भएको हुन्छ, मलाई निन्द्रा किन लाग्दैन होला नि भनेर, तर तपाईँ प्रशस्त चिया पिउनुहुन्छ, अझ कोही कोही त राति पनि चिया पिउनुहुन्छ, कफी पिउनुहुन्छ। जब तपाईँ दिनको 4 बजेभन्दा उता चिया र कफीको सेवन गर्नुहुन्छ भने यहाँलाई निन्द्रा लाग्दैन। यो निन्द्रा नलाग्ने एउटा प्रमुख समस्या र कारण हो कि तपाईँ 4 बजेभन्दा उता गएपछि धेरै दिनभरि पनि अत्यन्तै कफी चिया पिउनुहुन्छ अनि अझ 4 बजेपछि उता तपाईँ कफी र चियाको सेवन गर्नुहुन्छ भने यहाँलाई पटक्कै निन्द्रा लाग्दैन राति। यो कुरा चाहिँ हजुरले याद गर्नुहोला। सुत्ने कोठामा हल्का लाइट बाल्नुहोस्, डिम लाइट है, त्यसपछि म्युजिक बजाइदिनुहोस् र रिल्याक्स मोडमा यहाँले सुत्ने प्रयास गर्नुहोस्। र अर्को हजुरलाई सजिलो उपाय भनेको जब तपाईँ आँखा चिम्लेर सुत्न थाल्नुहुन्छ उल्टोबाट गर्नुहोस्। 100, 99, 98, 97, 96, 95, बोलेर होइन है मनमा नै, 94, 93, 92, 91, 90, लाइक उल्टोबाट गन्दै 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 1सम्म आउनुहोस्, फेरि उल्टोबाट गन्दै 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 1सम्म आउनुहोस्, रिल्याक्स हुन्छ। यहाँलाई बिस्तारै जाप जाप निन्द्रा लाग्न थाल्छ, तपाईँ थाहै नपाई चाहिँ निदाउनुहुन्छ। र अर्को कुरा भनेको चाहिँ सुत्नुभन्दा अगाडि तपाईँले सक्नुहुन्छ अलिकति बेसार हालेर मनतातो एक गिलास दुध आफ्नो बच्चाहरूलाई पियाउने, अथवा तपाईँले पनि निन्द्रा नलाग्ने समस्या छ भने चाहिँ राति सुत्नुभन्दा अगाडि एक गिलास मनतातो दुध चाहिँ पिउनुहोला। यसले तपाईँलाई निन्द्रा लगाउन महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्छ।
हजुरलाई म मजाले भन्दैछु, हजुरले चाहिँ यो गर्नुहोला र रेगुलर एक्सर्साइजहरू गर्नुहोस्, यसले निन्द्रा नलाग्ने समस्या भाग्छ। हामी त नर्मल्ली यहाँ शिरोधारा दिन्छौँ है। मेरोमा एकजना 70 वर्षको बुबा आउनुभएको थियो, मलाई निन्द्रा लाग्दैन, मैले कति दबाई खाइसकेँ, मैले यो गरिसकेँ भन्दै, र पछि उहाँको एउटा इन्टरभ्यू लिएर मैले भिडियो अपलोड पनि गराएको थिएँ कि उहाँ चाहिँ एक हप्ता हाम्रो ट्रिटमेन्टपछि तत्काल मजाले गरेकै दिनदेखि चाहिँ निदाउन थाल्नु भएको थियो। नर्मल्ली हामी बडी मसाजहरू गरिदिन्छौँ अनि शिरोधारा, त्यसपछि स्टिम बाथ गरेर उहाँलाई सुत्ने तरिकाहरू पनि बताइदिरहेको हुन्छौँ र त्यसले सजिलै मान्छे निदाउन सक्छ, डिप्रेसन तनावबाट मुक्त हुन सक्छ। र यो सम्भव हुँदैन तपाईँलाई, तर मैले आज भनेका कुराहरू यहाँले फलो गर्नुभयो भने यहाँलाई अत्यन्तै सजिलो हुन्छ निदाउनको लागि। दैनिक एक्सर्साइजहरू गर्नुहोस् निन्द्रा लाग्दैन भने होइन। र मैले भने उल्टोबाट गर्नुहोस्, राति सुत्नुभन्दा अगाडि दुध पिउनुहोस्, त्यो आफ्नो भयो, बाहिरको तनाव घरमा नल्याउनुहोस्। पसलमा यति बिक्री भयो, यहाँ यति बिक्री भयो, आज व्यवसाय भएन, यो भयो, फलानुले यसो गर्यो, घरभित्र ओछ्यानभित्र आएपछि सिर्फ आफ्नो कुरा होस्, रिल्याक्सिङ होस्। अब मैले जिन्दगी सबै छोडिसकेँ बाहिर, त्यो सोचेर तपाईँ सुत्नुहुन्छ भने बिहान तपाईँलाई एउटा स्फूर्त पनि हुन्छ काम गर्ने होइन, नयाँपन पनि हुन्छ, जोस जाँगर पनि आउँछ नि त, हो किन भन्नुहोस् त, त्यो हुन्छ जहिले पनि। र निन्द्रा लागिसकेपछि मात्र बेडमा जानुहोस्, निन्द्रा नलागी बेडमा जाने, टलाउने, निन्द्रा लागेन यता फर्क्यो उता फर्क्यो। जब निन्द्रा लाग्दैन उठेर बस्नुहोस्, निन्द्रा लाग्दैन बाहिर गएर टहलाउनुहोस्, एकैछिन बाहिर हेर्नुहोस्, के के घुम्नुहोस्, मनपर्ने किताब पढ्नुहोस्, बरु टिभी हेर्नुहोस् एकछिन। तर जब निन्द्रा लाग्छ अनि मात्र बेडमा आउनुहोस्। बेडमा छटपटेर निन्द्रा लागेन, यता फर्क्यो उता फर्क्यो, निन्द्रा लाग्दैन, के हार्ने। अब आउनुहोस्, केही इम्पोर्टेन्ट टिप्स दिँदैछु म तपाईँलाई, जसले तपाईँलाई 15 मिनट्सभित्रमा मजाले झप झप निन्द्रा लाग्नेछ। त्यसको लागि यहाँले के गर्नुहोस् भने, जब तपाईँलाई निन्द्रा लाग्दैन तब उठेर बस्नुहोस्। अनि त्यसपछि तपाईँको आँखाको यो दुईटा बीच भाग, यो हाम्रो आँखी भौ जोडिने जुन ठाउँ हुन्छ, यो ठाउँमा हजुरले आँखा चिम्लिनुहोस्, पलेटी कसेर बस्नुहोस् र रिल्याक्स मुडमा यसरी दाहिनेपट्टिबाट मजाले हल्का दाबेर फिल गर्नुहोस्। फेरि यहाँ मैले दाब्दैछु भनेर फिल नगर्नुहोस्, नर्मल सर दाबेर यसरी मजाले थिचेर चाहिँ 50 देखि 60 पटक अथवा 100 पटकसम्म यसरी तपाईँ यसलाई घुमाइदिनुहोस्, मनलाई विचलित नबनाइकन। यहाँ हजुरले यसरी 50-60 पटक अथवा 100 पटक यसरी रिल्याक्स आँखा चिम्लिनुहोस्, ध्यानलाई केन्द्रित गर्नुहोस्, मनलाई आनन्दित बनाउनुहोस्। त्यसपछि यहाँ घुमाइदिनुहोस्, हजुरलाई तत्काल निन्द्रा लाग्छ। एकदमै महत्त्वपूर्ण भूमिका दिन्छ हजुरलाई निन्द्रा लाग्नको लागि, बुझ्नुभयो नि। र अर्को कुरा भनेको चाहिँ जब निन्द्रा लाग्दैन, यो 50-100 पटक गरेर पनि हजुरलाई निन्द्रा लागेन भने हात खुट्टालाई, हातलाई यसरी मुठी बनाउनुहोस्, खुट्टाहरू पनि पलेटी कसेर बस्नुहोस्। र यसरी मुठी बनाएपछि तपाईँको मनले भन्छ कि यो हातहरू खोलिदे, म सक्दिनँ भन्छ। मन ज्यादा चञ्चल हुन्छ, मनले हामीले भनेको कुरा टेर्दैन, मन हाम्रो बसमा हुँदैन, यो घुम्न जान्छ, कराउँछ हामीलाई, छोड्न, ए प्लिज म सक्दिनँ भन्छ। तर यो हातहरूलाई यति पनि नहल्लाउनुहोस्, यसरी अडेक, बरु मन जहाँ जान्छ जाओस्, तर हात र खुट्टा चाहिँ हल्लिन नदिनुहोस्। तपाईँ पनि नहल्लिकन आँखा चिम्लेर लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्। हामी चाहिँ निदाएपछि हामी जब उठ्छौँ त्यो एउटा तत्त्व हुन्छ, मैले ठ्याक्कै नाम बिर्सेँ, त्यो चाहिँ हाम्रो घाँटीदेखि मुनि आएपछि मात्र हामीलाई निन्द्रा लाग्छ। अझ यसरी सुतेपछि झन् निन्द्रा लाग्दैन। त्यसैले निन्द्रा नलाग्दा जुरुक्क उठेर बसिहाल्नुहोस्। जुरुक्क उठेर बसेपछि तपाईँले हात खुट्टा यसरी बाँध्नुहोस्, खुट्टा पलेटी कस्नुहोस्, हात यसरी मुठी बाँधेर टक्क घुँडामाथि राखिदिनुहोस्, आँखा चिम्लिनुहोस्, लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्। 15 मिनटसम्म हात खुट्टा शरीरलाई हलचल गर्न नदिनुहोस्। तपाईँ यत्तिकै बसेकै ठाउँमा निदाउनुहुन्छ। ट्राई गर्नुहोस्। यहाँलाई मेरो आग्रह रहेको छ, तपाईँलाई निन्द्रा लाग्दैन, आज बेलुका यसलाई ट्राई गर्नुहोस्। हावा होइन साथी, मैले यो आफूमा प्रयोग गरेको छु, त्यसैले म तपाईँलाई ग्यारेन्टीका साथ यो भन्न सक्छु, ग्यारेन्टीको साथ भन्न सक्छु। त्यसैले अब तपाईँले यसलाई प्रयोग नगरिकन हावा यता त्यता हामीहरूको कामै छैन कि जस्तो लाग्छ क्या घरिघरि मलाई, होइन? तपाईँहरूको आफ्नो आफ्नो भ्यू होस्, कमसे कम यसलाई प्रयोग गर्नुहोस् न, हो कि होइन भन्नुहोस् त? प्रयोग गर्नुहोस् एकपटक। तपाईँलाई निन्द्रा नलाग्ने समस्या छ, मैले भने यो त त्यत्रो टाढाको कुरा होइन, भोलि पर्सिको कुरा होइन। तपाईँलाई अहिले निन्द्रा नलाग्ने समस्या छ, निन्द्रा नलाग्ने समस्या भएको व्यक्तिलाई म भन्दैछु, जसलाई निन्द्रा लाग्छ तपाईँ सुत्नुहोस् आरामले, निन्द्रा नलाग्नु कति ठुलो पीडा हुन्छ तपाईँ अहिले सुतिरहेको व्यक्तिलाई थाहा हुँदैन। यसको अनुभव र महसुस म स्वयं आफूले गरेको छु, बुझ्नुभयो नि। त्यही भएर यो यस्तो त्यो त्यस्तो आफूले प्रयोग नगरिकन त्यस्ता कुरालाई अरूलाई हावाको भरमा उडाउनु हुँदैन है। यहाँलाई मेरो आग्रह रहेको छ, यो चाहिँ हजुरले संस्कार सिकेर आउनुपर्छ, सिक्नुपर्छ। यहाँले जे पाए त्यही त्यस्तो भन्न मिल्दैन है। र यो मैले आफू स्वयंले भोगेको छु, निन्द्रा नलाग्दा कति छटपट हुन्छ र यो विधिले कसरी काम गर्छ भनेर म तपाईँलाई मजाले भन्दैछु ग्यारेन्टीका साथ। तपाईँ हात मुठी बनाएर बस्नुहोस्, खुट्टालाई पलेटी कसेर बस्नुहोस्, आँखालाई चिम्म गर्नुहोस्, लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्, 15 मिनटसम्म हातहरूलाई हलचल, जिउहरूलाई हलचल गर्न नदिनुहोस्। तपाईँ 100% 15 देखि 20 मिनटमा निदाउन सक्नुहुन्छ। निन्द्रा नलाग्ने समस्या छ भने हजुरले यो गर्नुपर्ने हुन्छ। र अर्को भनेको तपाईँलाई मैले अघि भने यो ठाउँमा यसरी हजुरले चाहिँ घुमाउनु पर्ने हुन्छ। यसले अत्यन्तै राम्रो काम गर्छ। यसरी हल्का 100 पटकसम्म हजुरले घुमाउनुहोस्, राम्रो काम गर्छ। नेक्स्ट भनेको चाहिँ हजुरले शुद्ध गाईको घिउ, बुझ्नुभयो नि, घरमा भएको शुद्ध गाईको घिउ पहिला सुत्नुहोस्, सुतेपछि यसरी तपाईले सिरानीमा टाउकोलाई यसो गर्नुहोस् अथवा नाकदेखि भित्रसम्म त्यो पुगोस् हैन, यसरी ठाडो सुतेर त पुग्दैन, सिरानी भन्दा तलतिर टाउको लानुहोस्। त्यसपछि कसैको सहायतामा अथवा आफैले एक एक थोपा दुवै नाकबाट शुद्ध गाईको घिउ लगाइदिनुहोस्। एक थोपा यता, एक थोपा यता, अथवा दुई दुई थोपा हजुरले शुद्ध गाईको घिउ लगाइदिनुहोस्। तपाईको निन्द्रा नलाग्ने जुन समस्या छ त्यसलाई मजाले काम गर्छ। तपाई यो तीनटा विधिबाट एकै रातमा मजाले निदाउन सक्नुहुन्छ। गुड विकासजी, निन्द्रा लाग्दैन भने तपाई सबैभन्दा पहिला उठेर बस्नुहोस्, 100 पटक यसरी घुमाउनुहोस् हो, अनि त्यसपछि हातका मुठीहरू कस्नुहोस्, हात खुट्टा बाँधेर तपाई चाहिँ हल्लिन नदिनुहोस् है। मन चञ्चल हुन्छ, कुद्छ, जेसुकै भन्नुहोस् मनले, शरीरलाई चाहिँ हल्लिन नदिनुहोस्। र 15 मिनटमा तपाईँलाई झ्याप झ्याप निन्द्रा लागेको फिल हुन्छ। तपाईँ त्यतिकै निदाउन सक्नुभयो भने ठिक छ, नत्र निदाउन सक्नु भएन भने एक एक थोपा अथवा दुई दुई थोपा दुवै नाकबाट शुद्ध गाईको घिउ चाहिँ लगाइदिनुहोस्। यसले तपाईँलाई मजाले चाहिँ निन्द्रा लगाइदिन्छ। यो चाहिँ मैले आफूले प्रयोग गरेको छु र मेरो धेरैजना चाहिँ बुबा आमाहरू हुनुहुन्छ जो चाहिँ मानसिक तनाव अथवा पहिलादेखि हुन्छ नि, शरीर एक्सर्साइज कम हुन्छ, के हुन्छ, मान्छेलाई निन्द्रा लाग्दैन, बुढाबुढी भएपछि तनाव पनि होला, टेन्सन पनि होला। र मैले धेरैजना बुबा आमाहरूलाई चाहिँ यसरी चाहिँ यो समस्याबाट मुक्त गराएको छु। र हजुरहरूले पनि यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसलाई म आफूले पनि युज गरिरहेको छु। कुनै समय म पनि निदाउन सकेको थिइनँ, कि प्रब्लम हुन्छ नि आफ्ना आफ्ना कुराहरू होइन, मलाई पनि निन्द्रा लाग्दैन थियो र मैले यो पनि गुरुबाट आर्जन गरेको कुरा हो। हजुरले यसलाई प्रयोग गर्नुहोला। हजुरलाई निन्द्रा लाग्दैन भने यो हजुरलाई मैले चाहिँ आग्रह गरेको छु। निन्द्रा नलाग्नु आफैमा एउटा ठुलो समस्या हुन्छ साथीहरू। कसैलाई पनि अहिले तपाईँ मस्त निदाउनुहुन्छ नि, तपाईँ छेउमा मस्त निदाउनेलाई छेउमा बसेर ननिदाएको साथीको फिल गर्न सक्नुहुन्न जबसम्म तपाईँ आफू लाउँदैन। निन्द्रा नलाग्नु आफैमा एकदमै पीडादायक हुन्छ। त्यो रातिहरू सबै सुतेको बेला आफू छटपटेर बस्नु अत्यन्तै ज्यादा पीडादायक हुन्छ। त्यसैले सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, जो निदाउन सक्नुहुन्न उहाँहरूलाई, मम्मी बुवाहरू कोही छटपटाएर राति बस्नुभएको छ भने केयरिङ गर्नुहोस् होइन। तपाईँ मस्त निदाउनुहुन्छ, तपाईँको आमा छटपटेर बसिरहनु भएको छ, त्यो छटपटीको पीडा कति हुन्छ निन्द्रा नलाग्ने व्यक्तिलाई थाहा हुन्छ, डिप्रेसनको रोगीहरूलाई थाहा हुन्छ त्यो छटपटीको पीडा कति हुन्छ होइन। त्यसैले चाहिँ यो सबै यसलाई चाहिँ हामीले निराकरण गर्नु आवश्यक हुन्छ। तपाईँ हामीले एकअर्कालाई सहकार्य गर्नु, सहयोग गर्नु आवश्यक हुन्छ। यो विधिले तपाईँलाई धेरै हदसम्म काम गर्छ। नर्मल्ली तपाईँलाई निन्द्रा नलाग्ने समस्या छ भने आजका यी कुराहरूलाई चाहिँ फलो गर्नुहोला। Okay, thank you so much, thank you so much all of you. यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको लागि चाहिँ अब मैले बिदा लिएर जाने बेला भइसकेको छ। कस्तो लाग्यो यहाँलाई आजको विषयवस्तु, आजको कुराकानी? जस्तो लाग्यो भने कमेन्ट्स गर्नुहोस्। मैले हजुरको कमेन्ट्सहरूलाई आखिर स्वीकारि नै रहेको हुन्छु। राम्रो लागे पनि गर्नुहोस्, नराम्रो लागे पनि गर्नुहोस्। I love you all, thank you so much. निन्द्रा नलाग्ने समस्या छ भने यसलाई फलो गर्नुहोला र टेक केयर। मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला। Thank you so much. हस् हस्, यहाँले सेयर गर्नुहोला। एकैछिनपछि हजुरहरूले वालमा हेर्न सक्नुहुन्छ बिजी हुनुहुन्छ भने।
एनिवे, thanks a lot, हेरिदिनु भयो, सुनिदिनु भयो, सेयर गरिदिनु भयो, जस्तो लाग्यो भने कमेन्ट्स गरिदिनु भयो। आफ्नो ख्याल गर्नुहोला। म पनि बिदा चाहन्छु। आज मेरो स्पेसल बर्थडे पनि हो, so thank you so much। धेरैले बर्थडे विस गरिरहनु भएको छ। मलाई पनि थाहा थिएन मेरो बर्थडे भनेर। र एनिवे, केही सेलिब्रेसन हुन्छ या हुँदैन मलाई थाहा छैन। घरमा अहिलेसम्म चाहिँ केही पनि छैन, कसैले मलाई केही गराएको छैन। म अहिलेसम्म रुखो छु, सुखो छु। Anyway, thank you so much, thank you so much, bye bye, नमस्ते, शुभरात्रि।